यार सबैलाई जय मसीह। हुन्छ, अब चाहिँ हामी अगाडि बढ्नेछौँ। अस्तिको हप्ता हामीले हेरेका थियौँ, कसैलाई याद छ अस्तिको हप्ता हामीले के हेरेका थियौँ? येशू ख्रीष्ट समस्यामाथि, के अरे येशू ख्रीष्ट छाल, के अरे हुरी बतास चलेको त्यो चाहिँ पानीमा हिँडेर जानुभयो। अनि त्यहाँबाट हामीले तीनवटा कुरो सिकेका थियौँ। हाम्रो समस्याहरूमा येशू हिँडेर आउनुहुन्छ, येशूको लागि कुनै पनि समस्या ठुलो छैन। दोस्रो कुरो हामीले हेरेका थियौँ, त्यो समस्याले वास्तवमा हामीलाई गाह्रो गर्ने होइन, अप्ठ्यारो गर्ने होइन, तर त्यो समस्यामा हामी कस्तो खालको क्रिस्चियन हो भनेर चिनिन्छौँ। अनि त्यहाँ येशू ख्रीष्टका चेलाहरूमध्ये पत्रुस भन्ने व्यक्ति चाहिँ येशू ख्रीष्टलाई प्रेम गर्ने, वास्ता गर्ने र येशू ख्रीष्टको कुरो सुन्नलाई ऊ डुङ्गा छोडेर पानीमा जान पनि तयार थियो। भने तेस्रो बुँदा चाहिँ हामीले हेरेका थियौँ, येशू बिना डुङ्गामा बस्नुभन्दा येशूसँगै समस्यामा पानीमा बस्नु चाहिँ धेरै असल हुन्छ भनेर हेरेका थियौँ। चाहे तपाईँको जिन्दगीमा जुनसुकै कुरो किन नहोस्, तपाईँलाई प्रभु येशू ख्रीष्टसँगको प्रेम, प्रभु येशू ख्रीष्टसँगको घनिष्ठताबाट टुट्याउने, त्यहाँबाट अलग गर्ने कुराहरूदेखि हामी जहिले पनि होसियार हुनुपर्छ। हामीलाई अहिले राम्रो लागे पनि त्यो चाहिँ त्यति राम्रो हुँदैन। अनि आज चाहिँ म विशेष गरेर थुप्रै क्रिस्चियनहरूले भन्नुहुँदो रहेछ, मसँग हिजो परमेश्वर यसरी बोल्नुभयो, अनि के अरे परमेश्वरले मलाई नयाँ प्रकाश दिनुभयो, अथवा इङ्ग्लिसमा चाहिँ रेभलेसन भन्छ, परमेश्वरले नयाँ रेभलेसन दिनुभयो। अनि कतिले भन्नुहुन्छ डेलिभरेन्स चाहिन्छ, हामीलाई चाहिँ नि डेलिभरी चाहिन्छ भनेर मान्छेहरूले भन्नुहुन्छ। अनि त्यो विषयमा हामी अलिकति हेर्नेछौँ, नयाँ प्रकाश, डेलिभरेन्स अथवा ती कुराहरू चाहिँ बाइबलले त्यो विषयमा के भन्दछ। अनि म तपाईँहरूलाई यहाँ भन्छु, दुईवटा कुरा जोगाउन आफू अगाडि तम्सिनु। के गर्नु अरे?
दुईवटा कुरा जोगाउनु,
दुईवटा कुरा जोगाउन, त्यसलाई चाहिँ सुरक्षा दिन, त्यसलाई जोगाउनलाई आफू अगाडि सर्नु, तम्सिनु। अनि त्यसपछि आफूलाई जोगाउन येशूका लम्किनु। के अरे?
आफूलाई जोगाउन येशू कहाँ लम्किनु।
आज त्यो चाहिँ मेन थिम हो। दुईवटा कुरा जोगाउनलाई तपाईँ अगाडि सर्नु, आक्रामक बन्नु, अनि आफैलाई जोगाउन चाहिँ तपाईँ येशूका लम्केर जानु, येशूका जानु। अनि त्यो चाहिँ हाम्रो मेन थिम हुनेछ। दुईवटा कुराहरू के के हुन्? नम्बर 1, येशू ख्रीष्टको काम है। येशू ख्रीष्टको कामलाई जोगाउन जहिले पनि हामी अगाडि बढ्नुपर्छ। दोस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबल, त्यसलाई पनि जोगाउन हामी अगाडि बढ्नुपर्छ। तर आफ्नो बारेमा कसैले आक्रमण गर्दैछ, चोट पार्दैछ भने त्यतिखेर तपाईँ येशूका लम्केर जानुपर्छ। रोमी 10 अध्यायको 9 देखि 15 तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। अनि यो चाहिँ मैले किन आज यो वचन छानेको भन्दाखेरि अस्ति म मिनु बहिनीलाई काममा छोड्न जाँदाखेरि अलिकति कुरो गर्दै थियौँ। अनि विशेष गरेर अहिले धेरै प्रचारकहरू, अगुवाहरूले चाहिँ चङ्गाइको कुरो गर्नुहुन्छ, डेलिभरेन्सको कुरो गर्नुहुन्छ, रेभलेसनको कुरो गर्नुहुन्छ। अनि त्यसलाई हामीले अलिकति इतिहास कोतलेर हेर्नेछौँ। अनि त्यसपछि हामीले चाहिँ त्यो कुरोहरू गर्दाखेरि, सुन्दाखेरि, कुनै पनि वक्तालाई हेर्दाखेरि हामीले चाहिँ परमेश्वरको वचन र प्रभु येशू ख्रीष्टको कामलाई चाहिँ पहिलो स्थान बनाउनुपर्छ। तपाईँले चाहिँ कुनै पनि चिजलाई जोख्नु पर्यो भने तपाईँसँग तराजु चाहिन्छ। तपाईँले समयलाई नाप्नु पर्यो भने तपाईँसँग घडी चाहिन्छ। तपाईँले हाम्रो शरीरमा कति ज्वरो आएको छ भनेर नाप्नु पर्यो भने के चाहिन्छ? थर्मोमिटर चाहिन्छ। त्यसरी नै कुनै पनि वक्ता, कुनै पनि अगमवक्ता अथवा कुनै पनि टिचरले के सिकाउँदैछ भन्ने कुरो ठिक हो कि होइन, ठिक ठाउँमा छ कि छैन भनेर नाप्नलाई चाहिँ तपाईँले एउटा कुरो येशू ख्रीष्टको कामलाई र दोस्रो कुरो चाहिँ परमेश्वरको वचनलाई कुन स्थानमा राखेको छ त्यसको आधारमा तपाईँले नाप्नुपर्छ। अनि यहाँनिर बाइबलले भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। येशू ख्रीष्ट जसले क्रुसमा प्राण दिनुभयो त्यसलाई विश्वास गर्यो भने हाम्रो के हुनेछ अरे? उद्धार हुनेछ। अनि त्यति मात्र होइन, तल किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्रले भन्छ उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन। येशूको लागि बाजी थाप्ने, येशूमा भरोसा राख्ने मानिसहरू कोही पनि केमा पर्ने छैन अरे? लाजमा पर्ने छैन। थुक्क मैले त जिन्दगीमा कस्तो ठाउँमा विश्वास गरेको छु, के कुरोमा भरोसा राखेछु भनेर लाजमा पर्नु पर्दैन। हामी त विजयी ख्रिस्टका चेलाहरू हौँ। अनि यहाँनिर तल भन्छ, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। त्यतिखेरको बीच समयमा यहुदी र अन्य जातिहरू बीचमा भेद थियो। अनि आजको समयमा कतिचोटि मानिसहरू चाहिँ तल्लो जात, माथिल्लो जात, यस्तो जात, उस्तो जात भनेर भनिरहेको बेलामा जसले प्रभुलाई विश्वास गर्छ, जसले प्रभुलाई ग्रहण गर्छ, तिनीहरू एउटै परमेश्वरका सन्तान बन्छ, तिनीहरू बराबर बन्छ र तिनीहरूको बीचमा कुनै भेद छैन है। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ। उहाँ एउटा प्रभु हुनुहुन्छ, संसारमा भएका सबै मानिसहरूका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। येशू ख्रीष्टलाई पुकार गर्ने मान्छेहरूलाई उहाँले उद्धार दिनुहुन्छ। अनि त्यसपछि किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। कुन प्रभु? येशू प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। अनि त्यसपछि तल्लोपट्टि चाहिँ सुसमाचार सुनाउने महत्त्वको विषयमा कुरो गर्छ दुईटा पदले चाहिँ। यदि हामीले सुनाउँदैनौँ भने अथवा यहाँनिर यदि कुनै मानिसले विश्वास गरेकै छैन भने उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखेको छ सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। त्यसकारणले सुसमाचार प्रचार गर्ने कुरो, सुसन्देश लिएर जाने कुरो चाहिँ अति सुन्दर हो है। जस्तै हिजोको कार्यक्रममा तपाईँहरू सबैले ज्यान दिएर खट्नुभयो, तपाईँहरू त्यहाँ लाग्नुभयो, अनि तपाईँहरूले त्यो खटेको कुरो चाहिँ एकदमै सुन्दर हो। त्यहाँ चाहिँ मानिसहरू र तपाईँहरूको बिचमा के अरे भेटघाट भयो, कुरा गर्ने मौका मिल्यो। त्यस कारणले तपाईँहरू सबैलाई धेरै धन्यवाद है। तपाईँहरू सबैले धेरै खटिदिनु भयो, तपाईँहरूले समय पाउनु भएन बोल्नलाई, केही व्यक्त गर्नलाई, तर तपाईँहरूको इनाम परमेश्वरले दिनुहुन्छ है। अनि त्यसपछि यहाँनिर हामी प्रियहरू याद गरौँ, येशू ख्रीष्ट क्रुसमा बलिदान हुँदाखेरि त्यो क्रुसको बलिदानलाई विश्वास गरेपछि हामी सबैले उद्धार पाउँछौँ, हामी सबैले उद्धार पाउँछौँ। अनि यसलाई बुझाउनलाई मैले एउटा उदाहरण भन्ने गर्छु। तपाईँहरू अमेरिका आउनुभएको केले गर्दा हो? अमेरिकाको अनुग्रहले हो कि तपाईँहरूको कामले हो? भन्नुहोस् त। अनुग्रहले हो, सिधैको अनुग्रहले हो। तपाईँहरू कोही कोही चाहिँ नि, तपाईँहरूमध्ये कोही कोही चाहिँ, अथवा हामीहरू भनौँ, कोही कोही चाहिँ बिरामी भएर अब चाहिँ एकदमै गाह्रो अवस्थामा प्लेनमा पनि के अरे गाह्रो अवस्था भएर पनि दुई दुईजना डक्टर खटाएर पनि आउनु भएको छ। त्यो हाम्रो कामले सक्ने कुरो थिएन, तर त्यो यहाँसम्म ल्याउने जिम्मा अमेरिकाको भएकोले उनीहरूले सित्तैमा ल्याए। त्यसरी नै तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ भने स्वर्ग लाने जिम्मा पक्का हाम्रो परमेश्वरको, हाम्रो कामले होइन। तर कतिचोटि चाहिँ हामीले त्यो काम पुरा भएन भनेर हामीले थप्ने काम गर्छौँ। येशू ख्रीष्टले क्रुसमा जुन बलिदान दियो त्यो पुरा भएन भनेर थप्ने काम गर्छौँ, अनि त्यो चाहिँ गलत हो। अनि त्यसरी नै बाइबलको विषयमा हेर्दाखेरि तलपट्टि भन्छ, के अरे 2 तिमोथी 3:16 र 17 सम्पूर्ण पवित्र शास्त्र, 2 तिमोथी 3:16 र 17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। अनि यहाँनिर भन्छ यो परमेश्वरको वचन सम्पूर्ण चाहिँ परमेश्वरको प्रेरणाबाट भएको। यहाँको अलिकति चाहिँ मलाई मन पर्यो, हो यो चाहिँ म सुन्छु, यो चाहिँ गर्छु, यो चाहिँ मलाई मन परेन, गर्दिनँ भन्ने हुन्न। यो सबै के को, कसको वचन हो? परमेश्वरको वचनबाट। कसरी आएको? परमेश्वरको प्रेरणाबाट आएको। त्यसकारणले यो परमेश्वरको वचनलाई हामीले छानेर मन परेको मन परेको लिने, मन नपरेकोलाई कान थुन्ने, सुन्ने नसुन्ने गर्यो भने त्यो पनि चुनौती हुन्छ। त्यो चाहिँ के अरे जिम्मेवार छोराहरूले गर्ने कुरो होइन। जस्तै तपाईँहरू यहाँ आइसकेपछि अमेरिकाले के अरे फुड स्ट्याम्प हालिदिएको चाहिँ लिन्छु, उनीहरूले यो यो गरेको चाहिँ लिन्छु, अब म ट्याक्स चाहिँ तिर्दिनँ भन्यो भने के हुन्छ?
बेइमानी हुन्छ।
राम्रो भएन नि, होइन? एउटा जिम्मेवार के अरे नागरिकले गर्ने काम भएन नि। अनि त्यसरी नै क्रिस्चियनले चाहिँ परमेश्वरले आशिषको कुरो चाहिँ म लिन्छु, तर यो चाहिँ नि पालन गर्ने कुरो, बाइबल पढ्ने कुरो, म चर्च जाने कुरो अल्छी लाग्छ, हो दिक्क लाग्छ भन्यो भने के हुन्छ?
राम्रो भएन है। त्यस कारणले दुईटा कुरो, परमेश्वर येशू ख्रीष्टको काम र परमेश्वरको वचनमा कुनै मानिसहरूले थप्ने र कुनै मानिसहरूले घटाउने गरिरहेछ भने हामी चाहिँ उभिनुपर्छ। त्यतिखेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यतिखेर तपाईँहरूले प्रकाशको किताब पल्टाउनु भयो भने प्रकाश 22 अध्यायको 18 देखि 21 सम्म यसरी लेखेको छ, यस पुस्तकको अगमवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। भनेको यो परमेश्वरको वचन सुन्ने हरेकलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएको विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। यहाँ बाइबलमा सिकाएको भन्दा थप्यो भने, अनि त्यसपछि तलपट्टि 19 गयो भने यदि कसैले यस अगमवाणीको पुस्तकका वचनहरूबाट घटायो भने यस पुस्तकमा लेखेका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसको पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ। भनेपछि यो परमेश्वरको वचन छ, यसमा थप्ने काम अथवा यहाँ चाहिँ कतिवटा मन परेन म झिक्ने काम गर्यो भने त्यो मान्छेले चाहिँ इमान्दारी काम गरिरहेको छैन। अब यहाँ सुन्नुहोस्, म अलिकति इतिहासमा जान चाहन्छु। हामी क्रिस्चियनहरू संसारमा प्रभु येशू ख्रीष्टले पत्रुस भन्ने चेला र 12 जना चेलाहरूलाई उहाँले आज्ञा दिन जानुभयो र उहाँले के भन्नुभयो भने म यो पत्रुस भन्ने मान्छेबाट मेरो चर्च स्थापना गर्छु, चर्चको सुरुवात गर्छु र जसले जे सुरु गरेको छ यो सधैँ बढेर जान्छ र यो माथि नरकले पनि विजय हासिल गर्न सक्दैन, यो त बढ्दै जान्छ भनेर परमेश्वरले संसारमा चर्च सुरु गर्नुभयो। अनि चर्च सुरु गर्दै गएपछि त्यहाँपछि चाहिँ चर्चका अगुवाहरूले थुप्रै कुरो थप्यो। अनि थुप्रै कुरो थप्दै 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 गएपछि आजभन्दा करिब करिब 1600 वर्षतिर चाहिँ मार्टिन लुथर भन्ने एकजना मान्छे निस्क्यो। उसले बाइबल पढेपछि तिमीहरूले यहाँ सिकाएको कुरो र यो बाइबलको भनेको कुरो मिलेन भनेर के अरे त्यो मार्टिन लुथर भन्ने मान्छे चाहिँ निस्किएर त्यसले आन्दोलन गर्यो। चर्चहरूमा त यहाँ बाइबलको कुरो होइन, बेइमानी कुरो सिकाइरहेछ, यो चाहिँ भएन भनेर चाहिँ विरोध भयो। अनि त्यहाँनिर के चाहिँ भएको थियो भन्दाखेरि त्यतिखेरका चर्चका अगुवाहरूले बाइबलको कुरो पनि हो, राम्रो हो, एकदमै असल कुरो हो, यो पनि परमेश्वरको वचन हो, हामीले यसलाई मान्नुपर्छ भन्थे। अनि त्यति मात्र होइन, त्यतिखेरको चर्चको सबैभन्दा ठुलो मान्छेलाई चाहिँ पोप भनिन्थ्यो। चर्चको चाहिँ नि सबैभन्दा ठुलो नेतालाई पोप भनिन्थ्यो। अनि त्योभन्दा मुनिका चर्च सानो सानो के अरे चर्चमा हेर्ने मान्छेहरूलाई बिसप भनिन्थ्यो। अनि तिनीहरूले भनेको कुरो पनि, त्यो पोपले भनेको कुरो पनि परमेश्वरको वचनसँग बराबर हो। सुन्दै हुनुहुन्छ? फेरि बाइबलको कुरो पनि सत्य हो, यो परमेश्वरको वचन हो। त्यति मात्र होइन, हिजो मैले देखेको सपना पनि सत्य हो, पोपले बोलेको कुरो पनि सत्य हो भनेर उनीहरूले बाइबलको वचनसँग सपना पनि थप्यो, अनि त्यसपछि पोपले गरेको ल्याएको कुरो पनि थप्यो। त्यसो गरेर तिनीहरू सबै बराबर बनाएपछि यहाँनिर के चाहिँ के अरे समस्या भयो? वचनमा थप्ने काम भयो। वचनमा थपेर योभन्दा अरू पनि चिज बराबर हो भनेर थप्ने काम भयो। अनि त्यसपछि त्यो मार्टिन लुथर किङले के भन्यो भने होइन, हामीले मान्ने भनेको त यो मात्र हो, तपाईँले देखेको सपना यो परमेश्वरको वचन जतिको बराबर हुनै सक्दैन, तपाईँ के अरे पोपले बोलेको कुरो पनि यो परमेश्वरको वचन बराबर हुनै सक्दैन भनेर विरोध गरेपछि अनि त्यो विरोध गरेर छुटेको र के अरे विरोध भएर सुरु भएको चर्चको त्यो समूहलाई, मानिसहरूलाई चाहिँ प्रोटेस्टेन्ट भनिन्छ। के भनिन्छ अरे? प्रोटेस्टेन्ट भनिन्छ। प्रोटेस्टेन्ट भनेको चाहिँ उनीहरूले सिकाएको कतिवटा कुरोलाई उनीहरूले विरोध गर्यो, तपाईँहरूले सिकाएको कुरो ठिक छैन, हामीले त यो वचनलाई मात्र मेरो जीवनको आधिकारिक स्रोतको रूपमा मान्छु भनेर उनीहरूले चाहिँ बाइबललाई मात्र मान्यो। मैले देखेको सपना होइन, पोपले सिकाएको कुरो पनि होइन, सबैभन्दा आधिकारिक के हो अरे? बाइबल हो भनेर स्वीकार गर्यो। हो, त्यसलाई भनिन्छ प्रोटेस्टेन्ट है। अनि त्यो अगाडिको जुन समूह छ त्यसलाई हामी रोमन क्याथोलिक भन्छौँ। रोमन क्याथोलिकबाट हामीले चाहिँ उनीहरूले सिकाएको शिक्षाभन्दा फरक हो भनेर जानेपछि हामीहरू छुट्यौँ। अब यहाँ सुन्नुहोस्, बाइबलमा त्यहाँ चाहिँ झुट्टा शिक्षाहरूको विषयमा, अगमवक्ताहरूको विषयमा थुप्रै सिकाएको छ। अनि अब यसो कल्पना गरौँ, आशा चर्चमा आज एकजना मैले चाहिँ तपाईँहरूको मेरो गाउँको चाहिँ एउटा लामा चाहिँ लामा टोपी लाएर, लामाको ड्रेस लाएर अनि यहाँ चाहिँ सिकाउन बोलायो भने तपाईँहरूले के भन्नुहुन्छ? ओहो, हाम्रो पास्टरले के गर्न लायो, लामा बोलाएर त के गरेको यो भनेर तपाईँहरूले भन्नु सक्नुहुन्छ, हो कि होइन? किनभने उनीहरू के हो अरे? लामा हो, बाइबल पढ्ने मान्छे त होइन, हो कि होइन? हामी सजिलै गरेर चिन्छौँ, सजिलै गरेर छुट्याउन सक्छौँ, हो कि होइन? तर मैले अनि त्यसपछि फेरि अर्को चाहिँ नि मान्ने, मैले चाहिँ एउटा यसो गेरु वस्त्र लगाएको एउटा पण्डित बाजेलाई ल्याएँ तपाईँहरूलाई सिकाउनलाई, तपाईँहरूले सजिलै गरेर छुट्याउन सक्नुहुन्छ, हो कि होइन? तर झुट्टा शिक्षा कहाँबाट आउँछ थाहा छ? झुट्टा शिक्षा चाहिँ जसले बाइबल प्रयोग गर्छ, हेर्दाखेरि क्रिस्चियन जस्तै देखिन्छ, बाइबलकै कुरो गर्छ, तर उनीहरूले मुख्य कुरोलाई बङ्गाएर सिकाउँछ, मुख्य कुरोलाई उल्टो सिकाउँछ। हो, त्यसलाई भनिन्छ झुट्टा शिक्षा। त्यो चाहिँ बाइबल लिएर आउँछ, क्रिस्चियन जस्तै भएर आउँछ, जय मसीह भन्दै आउँछ। अनि त्यसपछि त्यो कुरोमा हामीले बाइबलबाट जाँचेनौँ, येशूको कामबाट जाँचेनौँ भने हामी अलपत्र पर्छौँ। बुझ्दै हुनुहुन्छ? जस्तै रोमन क्याथोलिकको कुरो मैले भने, त्यसरी नै अहिले तपाईँले मर्मन भन्ने मानिसहरू सुन्नु भएको छ, त्यो चाहिँ झुट्टा शिक्षा हो। मर्मनहरूले येशू ख्रीष्टको कामलाई सम्झौता गर्छ। अनि त्यसरी नै तपाईँले चाहिँ मुनिजम भनेर कोरियामा एउटा मुन भन्ने मान्छे थियो, उसले चाहिँ म चाहिँ येशू ख्रीष्ट हो, तपाईँहरूले मलाई चाहिँ पुकार गर्नुपर्छ, उद्धार पाउँछ भनेर उसले सिकायो। अनि त्यो कुरा हामीले कहाँबाट जाँच्छौँ? बाइबलबाट जाँच्छौँ। अनि त्यसपछि उसले चाहिँ के अरे उसले सिकाएको कुरो चाहिँ सही होइन भनेर हामी छुट्याउन सक्छौँ। तपाईँहरूले यहोवाका साक्षी भन्ने मान्छेहरू तपाईँको ढोका ढोकामा बाइबल लिएर आउँछ, बाइबलको पद खोलेर तपाईँहरूसँग सुनाउँछ, अनि तपाईँहरूलाई छुट्याउन गाह्रो हुन्छ, के हो के बाइबलले ल्याएको छ, जय मसीह पनि भनेको छ, त्यतिखेर गाह्रो हुन्छ। तर फेरि हामीले चाहिँ उनीहरूलाई कसरी जाँच्नुपर्छ अरे? बाइबलबाट जाँच्नुपर्छ। तपाईँले बाइबलमा गएर यसले सिकाएको कुरो ठिक हो कि होइन भनेर हामीले जाँच्नुपर्छ। अहिले थुप्रै मानिसहरू, थुप्रै अगुवाहरू, थुप्रै पास्टरहरू चाहिँ कतिचोटि धामी झाँक्री जस्तै भएको छ। उनीहरूले बाइबलको कुरो येशू ख्रीष्टको काम हो भन्छ, अनि त्यसपछि काम चाहिँ सबै अरू अरू गर्छन् है। त्यसैले यो समयमा तपाईँहरू अलिकति ध्यान दिएर सुन्नुहोस्। अनि मैले तपाईँहरूलाई भने, हाम्रो लागि प्रभु येशू ख्रीष्टको काम, प्रभु येशू ख्रीष्टले क्रुसमा बलिदान दिनुभयो, त्यो पर्याप्त छ हामीलाई स्वर्ग लानलाई। अनि त्यसपछि हामीलाई जीवन जिउनलाई परमेश्वरले बाइबलबाट बोल्नुहुन्छ। कतिजना अगुवा र पास्टरहरूले यस्तो पनि भनेको मैले सुनेको छु, परमेश्वरले मसँग बोल्नुभयो र भन्नुभयो मेरो श्रीमतीलाई छोडिदे, त्यसलाई चाहिँ छोडिदे अब। अनि त्यसपछि अब हामीलाई झट्टै सुन्दाखेरि त ओहो कस्तो खालको परमेश्वर, परमेश्वरले उहाँसँग बोल्नुभएको होला नि त भनेर हामीलाई चाहिँ झट्ट के अरे सुन्दाखेरि त्यो हो जस्तो लाग्छ, किनभने हामीभन्दा आत्मिकी परमेश्वर बोल्नुभएको हो कि होइन? तर बाइबलको शिक्षा, बाइबलको पाना पल्टाएर हेऱ्यो भने कहीँ पनि मेल खाँदैन। यहाँ त श्रीमतीलाई आफूलाई भन्दा बढी प्रेम गर, तिनीहरूको वास्ता गर, तिनीहरूको सुरक्षा गर, तिनीहरूको रेखदेख गर, तिनीहरूलाई सिकाऊ भनेको छ। अनि त्यसपछि त्यही परमेश्वर यसरी चाहिँ हामीसँग वचन बोल्नुहुने परमेश्वरले फेरि सपनामा दर्शन देखाएर श्रीमतीलाई छोड भनेर बोल्नुहुन्छ? बोल्नुहुन्न। त्यो त उसको कुइच्छा बोलेको, उसलाई छोड्न मन लागेको थियो, सपनामा छोड्ने विचार गरेर सुत्यो, अनि त्यसपछि छोड्ने विचार पलायो, परमेश्वर बोल्नुभएको झुट। परमेश्वर त्यसरी बोल्नुहुन्न। परमेश्वर, यहाँ सुन्नुहोस्, कुनै मान्छेले नपत्याउनुहोस्, मसँग हिजो परमेश्वर बोल्नुभयो भनेर पत्ता के अरे भन्नुभयो भने तपाईँले सोध्नुहोस् कसरी बोल्नुभयो, हे के अरे समथिङ भनेर नाम बोलाएको छ भने तपाईँले नपत्याउनुहोस्, झुट हो। परमेश्वरले हामी सबैजनासँग बोल्नुहुन्छ उहाँको वचनबाट। तपाईँले बिहान वचन पल्टाउनुहुन्छ, तैँले नचोर्नु। कसले बोल्नुभयो? परमेश्वरले भन्नुको। तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु, कसले बोल्नुभयो? हो। त्यस कारणले परमेश्वर बोल्नलाई तपाईँ रात दिन कुरेर यसो गर्छ, कतिखेर बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, सुसेलामा बोल्नुहुन्छ कि भनेर पर्खिनु पर्दैन। बाइबल खोल्नुहोस्, परमेश्वर बोलिराख्नु भएको छ तपाईँसँग। त परमेश्वर आज तपाईँसँग फेरि फाल्टै आकाशबाट बोल्नुपर्ने, पानीबाट बोल्नुपर्ने, आगोबाट बोल्नुपर्ने हुन्न प्रियहरू है। कसैले मसँग हिजो परमेश्वर बोल्नुभयो भने सुन्नुहोस्, त्यसको कुरो बाइबलमा जाँच्नुहोस्। बाइबलसँग मेल खाँदैन भने तपाईँलाई त्यसको अगाडि उभिनुहोस्, कसरी मिल्यो तपाईँको कुरो परमेश्वरको वचनमा, यहाँ त कहीँ मेल खाँदैन भनेर सोध्नुहोस् है। किनभने उहाँको कुरो सुन्यो भने परमेश्वरको वचनसँग सम्झौता हुन्छ। जस्तै म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। बेनिहिन भन्ने एकजना व्यक्ति हुनुहुन्छ, अनि उसले चाहिँ मान्छेहरू लडाउने काम गर्छ। तपाईँले चाहिँ अहिले एपोस्टोलिक मुभमेन्ट भन्छ, वर्ड अफ फेथ मुभमेन्ट भन्छ, अनि त्यसपछि स्ट्रेन्ज फायर, अनि थुप्रै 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 नामहरू छन्।
अनि तिनीहरूको म एक दुईवटा कुरो भन्छु। जस्तै उदाहरणको लागि त्यो बेनी हिन ग्रुपले चाहिँ के भन्छ भने, तिमी चाहिँ परमेश्वर हो, तिमी म परमेश्वरले शक्ति हालिदिनु भएको छ, त्यस कारण तिमीले शक्तिको काम गर्नेछौ भनेर उसले सिकाउँछ। अनि त्यसपछि सुरुमा आदम र हब्बालाई शैतानले परीक्षा गर्दाखेरि, ल तैँले त्यो फल खा भने म शैतान जस्तै हुनेछस् भनेर परीक्षा गरेको थियो।
थिएन,
के भन्नु के भनेको थियो?
परमेश्वर जस्तै हुन्छ,
परमेश्वर जस्तै हुनेछौ भनेको थियो। अनि त्यसपछि रहर लाग्यो, लोभ लाग्यो, अनि के खायो?
फल खायो,
फल खायो। के जस्तै हुने इच्छा गरेर?
परमेश्वर जस्तै
परमेश्वर हुने इच्छा गरेर। अनि त्यसपछि बेनी हिन बाजे के भन्नुहुन्छ?
तिमी परमेश्वर
तिमी परमेश्वर हुनु। अनि त्यसपछि हाम्रो थुप्रै नेपाली पास्टर अगुवाहरू उहाँको पछाडि कुदेको कुदेको दौडेको दौडेको छ। त्यो झुट हो प्रिय। उहाँले भनेको कुरो बाइबलमा कहाँ मिल्छ? तिमी परमेश्वर हुन्छ भनेर कहाँ लेखेको छ? परमेश्वर हुने इच्छा गरेरै हामीले आज यो दुःख पाइरहेछौँ। हामीलाई परमेश्वर हुने इच्छा कुइच्छा गरेर फल खाएको कारणले प्रभु येशू ख्रीष्ट क्रुसमा बलि हुनु परेको छ। अनि त्यही कुरोलाई कुट्ने काट्ने कुरो सिकाइरहेछ पास्टरहरू। त्यो चाहिँ परमेश्वर हुने इच्छा गरेर शक्तिको पाउने इच्छा गरेर दौडेपछि हामी त्यहाँ हाम्रो बाइबल र परमेश्वरको कामलाई त्यहाँ हामी धरापमा राखिरहेछौँ। यस्तो बेलामा तपाईँ र म उभिनुपर्छ। परमेश्वरको वचन जोगाउनलाई हामी उभिनुपर्छ। जस्तै जोल ओस्टिन भन्ने एकजना मान्छे हुनुहुन्छ, एकदमै चिनेको पास्टर, उहाँको चर्चमा करिब करिब 30,000 विश्वासीहरू आउँछ। अनि उसले एकदमै मिठो मिठो कुरो गर्छन्, जसलाई चाहिँ नि आजकलका मान्छेहरूलाई लोभ लाग्ने कुरो गर्छन्। अनि थुप्रै मान्छेहरू जान्छन्। अनि उसको चर्चमा समस्या चाहिँ के छ भने उसको शिक्षालाई गहिरेर हेर्दाखेरि नरक भन्ने कुरो छैन, नरक छैन, संसारमा सबै मान्छे स्वर्ग जान्छ, बुद्धिस्ट पनि स्वर्ग जान्छ, मुस्लिम पनि स्वर्ग जान्छ भनेर सिकाउँछ। अनि त्यो कुरोलाई विश्वास गर्ने हो भने के कुरो धरापमा पर्छ थाहा छ? येशूले भनेको कुरो, येशूको काम धरापमा पर्छ। येशूले के भन्नुभयो? मद्वारा बाहेक कोही पनि पिताकहाँ जान सक्दैन। अनि त्यसपछि मुस्लिम स्वर्गमा जाने भए, बुद्धिस्ट स्वर्गमा जाने भए येशू ख्रीष्ट के ठट्टा गर्नलाई, जोक्स गर्नलाई क्रुसमा मुक्न बलिदान हुनुभएको हो? होइन। येशू ख्रीष्टले त कुनै मानिसको मुक्तिको बाटो थिएन, त्यो बाटो देखाउनलाई उहाँ क्रुसमा जानुभएको। संसारमा येशू बाहेक कोही पनि परमेश्वरकहाँ जान सक्दैन। उहाँले भने जस्तै सबै मान्छे स्वर्ग जाँदैन। त्यसैले तपाईँहरूले उहाँहरूको असल कुरो सुन्नुहोला, उत्साहको कुरो सुन्नुहोला, तर त्यो मान्छे झुट्टा शिक्षक हो। त्यो मान्छेले बाइबल बोल्छ, त्यो मान्छेले बाइबलबाट सिकाउँछ, तर उसले येशू ख्रीष्टको काम र परमेश्वरको वचनलाई काट्ने काम गर्छ। त्यस्तै गरेर अहिले जस्तै अपोस्टलिक मुभमेन्ट भन्ने एउटा समूह छ। अनि उनीहरूको शिक्षा चाहिँ के हो भने हामी चाहिँ परमेश्वरका प्रेरितहरू, एपोस्टल भनेको प्रेरित, परमेश्वरले खटाएको मानिसहरू भन्ने हुन्छ। अनि यहाँ सुन्नुहोस्, एपोस्टल हुने गुण के के हो थाहा छ? एपोस्टल भनेको जसले प्रभु येशूको सँगै समय बिताए, प्रभु येशूलाई के अरे प्रभु येशूको बारेमा जाने, प्रभु येशूले गरेका कामहरू देखे। नम्बर 1, एपोस्टल हुने, प्रेरित हुने पहिलो गुण चाहिँ प्रभु येशूसँग समय बिताएको हुनुपर्छ, प्रभु येशूले सिकाएको कुरो देखेको हुनुपर्छ, प्रभु येशूसँगै सिकेको हुनुपर्छ। दोस्रो गुण चाहिँ प्रभु येशूले खटाएको, मैले खटाएको होइन, तर प्रभु येशूले खटाएका मानिसहरू। तेस्रो गुण चाहिँ आश्चर्य काम गर्न सक्ने व्यक्तिलाई एपोस्टल भनिन्छ। अहिले प्रभु येशू हामीसँग हुनुहुन्छ।
हुनुहुन्न।
प्रभु येशूले 12 जना मान्छेलाई प्रेरित खटाउनु भयो। त्योभन्दा पछाडि तपाईँले एपोस्टल भेटाउनु भयो भने तिनीहरू चाहिँ झुट हो, त्यो प्रेरित होइन। प्रेरित हुने गुण प्रभु येशूसँग समय बिताएको, प्रभु येशूले खटाएको र परमेश्वरले अचम्मको काम गर्ने शक्ति दिएकोलाई मात्र एपोस्टल भन्छन्। अनि अहिले त्यो एपोस्टल भन्ने ग्रुप चाहिँ क्यालिफोर्नियाबाट सुरु भएको। अनि त्यो मुभमेन्टले पनि अहिले हाम्रो ठाउँहरूमा थुप्रै मानिसलाई एपोस्टल भन्दै झुक्काएको छ। प्रियहरू, त्यो पनि हामीले छुट्याउनुपर्छ। हामीले बाइबलबाट जाँच्नुपर्छ। बाइबलमा जुन कुरो प्रेरितलाई दिएको छ त्यो कुरो हामीलाई दिएको छैन। बाइबलमा येशू ख्रीष्टले प्रेरितहरूमा जग बसाल्नुभयो। तपाईँले घर बनाउनु भयो भने कतिचोटि जग बसाल्नुहुन्छ?
एकचोटि
एकचोटि सुरुमा मजाले जग बसाल्नुहुन्छ, तला थप्दै तला थप्दै तला थप्दै जानुहुन्छ। यसो कल्पना गर्नुहोस्, मैले एउटा घर बनाउन सुरु गरेँ, यहाँनिर जग बसालेँ, अनि दुई तला पुगेपछि अब फेरि जग बसाल्नु पर्यो भनेर भन्यो भने के हुन्छ? तपाईँहरू हाँस्नुहुन्छ, मलाई मूर्ख बनाउनुहुन्छ। अनि एपोस्टोलिक मुभमेन्ट पनि त्यही हो प्रियहरू।
अब परमेश्वरले वचन दिइसक्नुभयो, परमेश्वरले त्यो प्रेरितहरू राखिसक्नुभयो, हामी त उनीहरूले सुरु गरेको काममा निरन्तर अगाडि बढ्ने हो, हामी फेरि नयाँ प्रेरित हुनु पर्दैन। त्यसैले प्रियहरू, आज म तपाईँहरूलाई भित्रदेखि अनुरोध गर्छु, तपाईँले प्रभु येशूको कामलाई कतिको नजिकबाट आफ्नो जीवनमा लिनुभएको छ र तपाईँले परमेश्वरको पवित्र वचनलाई कसरी लिनुभएको छ? यो मन परेको मन परेको कुरो चाहिँ लिन्छु, आशिष पाउने कुरो, शक्ति पाउने कुरो, जोस पाउने कुरो चाहिँ लिन्छु, तर छोराछोरीलाई तालिम देऊ, सिकाऊ, निरन्तर हुर्केर अगाडि बढ। प्रभु येशूले सिक्नुभयो, पावल प्रेरितले 12 वर्ष के अरे 14-14 वर्ष सिक्नु पर्यो, येशू ख्रीष्टले 30 वर्षमा सिक्नु पर्यो। ती कुरोहरू कहाँ गए? बाइबलमा आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान, आफ्नो क्रुस बोकेर अगाडि बढ जाऊ भन्ने शिक्षाहरू कहाँ गए? के तपाईँ शक्ति मात्र गर्ने, मान्छेलाई लडीबडी गर्ने, के तपाईँ धामी हो? बाइबलमा परमेश्वरको वचनले भन्छ परमेश्वर गोलमातको आत्मा हुनुहुन्न, परमेश्वर त संयमको आत्मा हुनुहुन्छ। बाइबलमा परमेश्वरमा विश्वास गर्ने मान्छेहरू कोही पनि होस घुम्ने र के अरे धामी झाँक्री जस्तो भएर खेन्डमा भन्छ हाम्रो गाउँतिर भएर पानीमा उफ्रिने लड्ने गर्ने हुँदैन। परमेश्वरमा विश्वास गर्ने मान्छेहरूको दिमाग सबैभन्दा स्वच्छ हुन्छ, तिनीहरूको दिमागले सबैभन्दा राम्रो कुरो सोच्छन्, असल कुरो विचार गर्छन्, तिनीहरू चाहिँ लड्ने चाहिँ हुँदैन प्रियहरू है। त्यसैले दुईवटा काम, दुईवटा कुरो चाहिँ हामीले जोगाउन हामी जहिले पनि अगाडि सर्नुपर्छ, प्रभु येशू ख्रीष्टको काम र बाइबलको वचन काट्छ कि गर्दैन। कुनै पनि मान्छेले तपाईँलाई शिक्षा सिकाएको छ भने त्यो मान्छेले कति मन्त्रमुग्ध पारेर बोल्छ, त्यो मान्छेले कति शक्तिको कुरो तपाईँलाई मनपर्ने कुरो गरेर तपाईँलाई चाहिँ नि चाप्लुसी गरेको छ होइन, त्यसले येशू ख्रीष्टको कामलाई कदर गरेको छ कि छैन, परमेश्वरको वचनलाई त्यसले राम्ररी जाँचेर हेरेको छ कि छैन, त्यो चाहिँ तपाईँले जाँच्नुपर्छ। बुझ्दै हुनुहुन्छ भने अब मैले दोस्रो लाइनको भनेर सिद्ध्याउँछु। दोस्रो लाइनमा चाहिँ आफूलाई जोगाउन कहाँ जानु अरे?
प्रभु येशू कहाँ?
येशू कहाँ लम्किनु। अब त्यसपछि तपाईँ यो दुईटा कुरो गरेपछि येशू ख्रीष्टको कामलाई तपाईँलाई कदर गर्दाखेरि र बाइबलको कुरोलाई तपाईँले अपनाउँदाखेरि तपाईँलाई थुप्रै मान्छेहरूले पागल भन्छन्, पवित्र आत्मा नभएका क्रिस्चियन भन्छन्। यहाँ सुन्नुहोस्, पवित्र आत्माको फलहरू चाहिँ दया, नम्रता, भलाइ, अनि त्यसपछि जसले हामीलाई पवित्र आत्मा छैन भन्नुहुन्छ उहाँहरूले कुरो काट्नुहुन्छ, उहाँहरूले अरूलाई चाहिँ हेला गर्नुहुन्छ, अरूलाई दबाउनुहुन्छ। के त्यो प्रेम हो? प्रेमको काम त्यही हो।
होइन,
पवित्र आत्माको फल फलेको मान्छे त प्रेम गर्ने पो हुनु पर्यो त। शत्रुलाई प्रेम गर्न भनेर शिक्षा पाएको मान्छे, त्यो मान्छेले प्रेम गर्छ है। त्यस कारणले कतिचोटि चाहिँ मानिसहरूले गिल्ला गर्छ। संसारमा मानिसलाई मात्र परमेश्वरले पनि खुसी पार्न सक्नुहुन्न। पत्याउनुहुन्छ? मेरो श्रीमतीलाई के अरे बारीमा काम गर्न एकदमै मजा आउँछ, उसलाई जहिले पनि जोस लाग्छ। अनि तपाईँहरूमध्ये कसैले चाहिँ बाहिर पार्कमा पिकनिक राख्नुभयो, तपाईँहरू दुइटै समूह क्रिस्चियन, मेरो श्रीमतीले प्रभु आज चाहिँ पानी पारिदिनुहोस् है, त्यस कारणले मेरो बारीमा के अरे पानी परोस्, फल लागोस्। अनि त्यसपछि तपाईँहरू पार्कमा घुम्नेहरूले चाहिँ प्रभु आज चाहिँ पानी नपारिदिनुहोस् है भनेर चाहिँ प्रार्थना गर्नुहुन्छ। अब एकैचोटि त हुँदैन, पानी पर्ने पनि घाम लाग्ने पनि त हुँदैन, हो कि? पानी पऱ्यो भने मेरो श्रीमती खुसी, पार्कमा जाने बेखुसी हुन्छ। मानिलिउँ हाम्रो यहाँका युवाहरूले फुटबल सकर खेल्ने टिम तयार गर्नुभयो, हाम्रो फिलिप भाइको के अरे चर्चले पनि सकर खेल्ने टिम के अरे खेल्ने टिम तयार पार्नुभयो। तपाईँहरूले पनि प्रार्थना, प्रभु आज हामीलाई जिताइदिनुहोस् र तपाईँ परमेश्वरको महिमा भएको होस् भनेर भनेर प्रार्थना गऱ्यौँ। फिलिप भाइको चर्चको मानिसहरूले पनि के भनेर प्रार्थना गर्छन्?
प्रभु हामीलाई जिताइदिनु।
प्रभु हामीलाई जिताइदिनुहोस् अनि के अरे तपाईँ परमेश्वरको महिमा होस्। अब एउटाले त हार्नुपर्छ, जित्ने मान्छे खुसी, हार्ने टिम बेखुसी हुन्छ। त्यस कारणले परमेश्वरले त संसारमा भएका मानिसलाई खुसी पार्न सक्दैन भने तपाईँले संसारमा भएको सबै मान्छेलाई खुसी पार्न सक्दै सक्नुहुन्न। तपाईँलाई मान्छेले त्यतिखेर आक्रमण गर्छ, तपाईँलाई त्यतिखेर मान्छेहरूले मन पराउँदैन, तपाईँलाई त्यतिखेर मान्छेहरूले दुःख दिन्छ। जस्तो अहिले जुन कुरो अहिले यहाँनिर हामी गर्दैछौँ, धेरै जसो पास्टरहरूले यो कुरो सुनेपछि उहाँहरू रिसाउनुहुन्छ। तर म बोल्छु किन? किनभने यो कुरोले गर्दा बाइबलको कुरो र प्रभु येशू ख्रीष्टको काममा धक्का लाग्छ, मान्छेहरू त्यहाँ अलपत्र पर्छ, अलमलमा पर्छ। अनि त्यतिखेर तपाईँलाई आक्रमण गर्दाखेरि तपाईँ नडराउनुहोस्, त्यतिखेर तपाईँले सधैँ माथिल्लो स्थान लिनुहोस्।
येशू ख्रीष्ट कहाँ जाने लम्किने भनेको चाहिँ तपाईँले माथिल्लो, कुनै पनि मान्छेले तपाईँलाई आक्रमण गर्नुहुन्छ भने कि तपाईँ त्यो मान्छेभन्दा तल बस्न मिल्छ, कि त्यो मान्छेसँग बराबर हुन मिल्छ, कि त्यो मान्छेसँग त्योभन्दा माथि हुन मिल्छ। यदि तपाईँले कुनै पनि मान्छेलाई तपाईँले देखि देखि तपाईँलाई मन नपरेको कारणले विरोध गर्नुहुन्छ भने तपाईँ त्योभन्दा पनि तल गिर्नुहुन्छ। अनि कुनै कुनै मान्छेले तपाईँलाई आक्रमण गरेपछि तपाईँ पनि रिसाएर अब त्योसँग झगडा गरेर बस्नुभयो भने तपाईँ बराबर हुन्छ। तर त्यतिखेर तपाईँ चुप लागेर प्रभु तपाईँले त्यसलाई आशिष दिनुहोस्, त्यसलाई बुझ्ने शक्ति दिनुहोस् भनेर चुप लागेर बस्नुभयो भने त्यो तपाईँ त्योभन्दा माथि हुन्छ अनि आशा झर्छ। तपाईँहरू चाहिँ त्योभन्दा माथि आउनुहोस्। तपाईँले जहिले पनि माथिल्लो स्थान, तपाईँलाई कसैले न्यु खोज्छ, तपाईँलाई व्यक्तिगत रूपमा मन पराउँदैन भने मन नपराउन दिनुहोस्। संसारको मान्छेले मन पराउँदैन, यस्तै हो है। अनि त्यतिखेर तपाईँ चुप लागेर बस्नुभयो भने तपाईँ त्योभन्दा धेरै पाएको, त्योभन्दा हुर्केको, त्योभन्दा बढेको, त्योभन्दा सिकेको व्यक्ति हुनुहुन्छ है। त्यसैले तपाईँले जहिले पनि माथिल्लो स्थान लिनुहोस्, त्योसँग बराबर नबन्नुहोस्, त्योभन्दा मुनि पनि नजानुहोस्, तर तपाईँ माथिल्लो स्थानमा उभिनुपर्छ। अनि त्यो चाहिँ के हो अरे तरिका? चुप लागेर बस्दिने, प्रार्थना गरिदिने। के गर्ने अरे?
चुप लागेर बस्ने, प्रार्थना गर्ने।
चुप लागेर बस्ने, प्रार्थना गर्ने। अनि त्यसपछि भेट्यो भने अनि उसको चाहिँ शिक्षा साह्रै चर्को भयो भने ए यहाँ सुन्नुहोस् त, मलाई बाइबलमा यहाँनिर यो कसरी भन्नुहुन्छ भनेर सोध्ने। तपाईँले मौका पायो भने सोध्ने। त्यसैले तपाईँहरूले भन्नुहोस्, स्वर्ग जान येशू भए पुग्छ,
स्वर्ग जान येशू भए पुग्छ,
जीवन जिउन बाइबल भए पुग्छ।
जीवन जिउन बाइबल भए पुग्छ।
स्वर्ग जानलाई येशू भए पुग्छ, जीवन जिउनलाई बाइबल भए पुग्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई फेरि सपनामा दर्शन दिनलाई, तपाईँलाई चाहिँ थुप्रै कुरो गरिराख्नलाई आवश्यक छैन प्रियहरू। हामी एकचोटि नेपालमा हुँदाखेरि म त्यही चर्चमा सिकाएकोले म सानो हुँदाखेरि एकदमै ती कुरोहरू उहाँहरूले सिकाएको, अनि अन्य भाषा बोलिएन भने त तँ क्रिस्चियन नै होइनस् भनेर सिकाएपछि त मलाई पनि अन्य भाषा बोल्न त कर लाग्यो। प्रभुसँग रात दिन माग्छु, उपवास बसेर माग्छु, तुरुन्तै दिँदै दिनुहुन्न, कस्तो प्रभु मलाई चाहिँ नदिने अरूलाई दिने है। प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ, अनि त्यसपछि इच्छा गरौँ। थुप्रैचोटि म धेरैचोटि प्रार्थना के अरे उपवास बसेर प्रार्थना गर्थेँ। अनि त्यसपछि एकचोटिको कुरो हो, हामी चाहिँ पश्चिमतिर एक हप्ताको क्याम्पमा गएको थियौँ। अनि हामी त्यहाँ पनि उपवास बसेर प्रभुको जागृतिको लागि प्रार्थना गऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ एउटा पुलमा उभिएर पुलभन्दा पारिपट्टिको एउटा गाउँको लागि प्रार्थना गरिरहेको थियौँ पुलमा बसेर। अनि त्यसपछि त्यो पुलमा बसेर प्रार्थना गरेपछि त्यहाँ चाहिँ त्यो पुलबाट ट्रकहरू जाँदै थियो। अनि हामी चाहिँ अब एकदमै आत्मिकी भएर जोसिएर प्रभु तपाईँले अचम्मको काम गर्नुहोस्, जागृति गर्नुहोस् भनेर, म माथि जागृति गर्नुहोस्, मेरो जीवनमा गर्नुहोस्, छिमेकीको जीवनमा गर्नुहोस् भनेर जागृतिको काम गर्ने। अनि त्यसपछि मण्डलीमा आशिष बोलेपछि भइहाल्ने, त्यस्तो चाहिँ जोसमा भएर चाहिँ प्रार्थना गर्दै गर्दा भरे भेला भएपछि आशिष सुनाउँदाखेरि चाहिँ कुनै कुनै मान्छेले चाहिँ परमेश्वरले यस्तो अचम्म गर्नुभयो, आज त त्यो पुल नै हल्लियो भनेर गवाई सुनाउनु भयो। अनि म यसो विचार गरेँ के भयो। अनि पछि मैले के विचार गरेँ भने त्यो पुलमा त ट्रक हिँड्थ्यो, पुल त हलिहाल्छ नि होइन। अनि त्यसपछि अलिकति पछि चाहिँ अनि के पनि विचार भयो भने कति धेरै मान्छेहरू 3-4 दिनसम्म के अरे उपवास बसेर प्रार्थना गर्ने, अनि त्यसपछि शरीरमा त्यो जुन तागतहरू नपुगेपछि तपाईँको कानले पनि उल्टो उल्टो कुरो सुन्न थाल्ने, तपाईँको दिमागले पनि अरू अरू अनुभव बटुल गर्न थाल्ने। अनि त्यतिखेर चाहिँ उहाँहरूसँग परमेश्वर बोलेको बोलेको गर्नुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ ओहो यो त भएन, किनभने परमेश्वर बोल्न त जति सबैभन्दा के अरे होसमा भएको बेला पनि बोल्नुहुन्छ, सबैभन्दा कमजोर अवस्थामा पनि बोल्नुहुन्छ, त्यति मलाई कमजोर बनाएर मात्र बोल्नुपर्छ र पर्दैन नि है। त्यो परमेश्वरको कामलाई चाहिँ हामीले त्यसरी नेग्लेक्ट गर्नु हुँदैन। जस्तै आजकल मैले हाम्रो पास्टर जीवन ज्योति राईको पनि शिक्षा सुन्न थालेको छु। अनि उहाँले अस्ति एउटा गवाई के बाँड्दै हुनुहुन्थ्यो भने एउटा घरमा जति प्रार्थना गरे पनि वचन सिकाए पनि उहाँहरूको जीवनमा परमेश्वरले कामै गर्नु भएन। अनि त्यसपछि काम गर्नु भएन, अनि त्यसपछि अन्तिममा त केही भएन। अनि मैले चाहिँ सोधेँ, अनि आत्माले मलाई देखाउनु भयो यहाँ चाहिँ केही छ, केही बाँध्ने चिज छ भनेर चाहिँ देखाउनु भयो। अनि सोधेको उहाँहरूको घरमा चाहिँ पहिला हिन्दू हुँदा खिचेको फोटो, टिका लगाएको फोटो रहेछ, त्यो कारणले पनि नसकेको रहेछ। अनि त्यस कारणले हामीले त्यो फोटो जलायौँ, त्यसपछि परमेश्वरले अचम्मको काम गर्नुभयो भनेर भन्नुभयो। अनि म यसो विचार गरेँ, लौ, हाम्रो परमेश्वर त यत्रो फोटोले पनि अल्झ्याउने परमेश्वर पो हुनुहुँदो रहेछ है। हाम्रो परमेश्वर जसले संसार बनाउनु भयो, जसले मानिसको सबै कुरालाई तहस नहस पार्न सक्नुहुन्छ, जसले चाहिँ नि के अरे जे पनि गर्न सक्नुहुन्छ, त्यो परमेश्वर फोटोको टिकामा अडेको यति सानो प्रभु है। प्रियहरू, हाम्रो प्रभु यति सानो प्रभु होइन। हाम्रो प्रभु त साँच्चैका आकाश र पृथ्वी बनाउने परमेश्वर हुनुहुन्छ, जसलाई हामीले हाम्रो जीवन दिएका छौँ। त्यसैले प्रियहरू, आज तपाईँहरूले जुन कदम उठाउनु भएको छ, हामी स्वर्ग जान येशू भए पुग्छ। हामीलाई यो पृथ्वीमा छोराछोरीलाई सिकाउन, अरू मानिसलाई प्रेम गर्न बाइबलले सिकाएको कुरो ध्यान दिएर पढ्नुहोस्, त्यति गरे पुग्छ। तपाईँलाई राति सपनामा दर्शन पर्खेर बस्नु पर्दैन है त। हुन्छ, हामी प्रार्थना गरौँ। महान प्रभु, तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले हामीलाई बाइबल दिनुभयो, तपाईँ परमेश्वरले क्रुसमा बलिदान दिनुभयो। यो दुईटा कामले गर्दा हामीले मुक्ति पाउन सक्छौँ। आज मेरो विश्वासहरूलाई जोगाउनुहोस्, सदैव बलियो बन्नलाई सहायता गर्नुहोस् र तपाईँ परमेश्वरको इच्छा र योजनाहरू खोज्नलाई, जान्नलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। र हामी आफू चाहिँ जहिले पनि अरूलाई प्रेम गर्न र अरूलाई वास्ता गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद आजको दिनको लागि, आजको सङ्गतिको लागि, आजको यो मौकाको लागि, अनि यी विश्वासीहरूको लागि र उहाँहरूको जीवनको लागि। यी सबै कुरोहरू तपाईँ परमेश्वरकै अनुग्रहमा भएका हुन्। तपाईँले तोक्नुभयो, तपाईँको तोकिएको समयमा आज हुँदैछ प्रभु। तपाईँलाई धन्यवाद भन्छु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, मनु अगाडि आउँछिन्।